ए अमित बाबु आइपुग्नु भएछ त। लु ढोक, कस्तो हुनुहुन्छ?
खोइ के भन्नु हौ?
केही नभन्नु हुने?
भन्नु नि मन लागेको छैन अब यो बिमारदेखि त म त।
के बिमार भयो त?
उसको उयो रहेछ, हात खुट्टा दुख्नु चाहिँ नसाको प्रब्लम रहेछ।
ए नसाको।
ए ल ल ल ल।
एकदमै हाम्रो दालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हो, उहाँले नै हस्पिटल लगेर लिएर आउनुभयो अहिले। ए नसाको रहेछ, अन्त के गर्नुपर्छ? भिटामिन खानुहुन्छ होला?
होइन, दबाई त दिएको छ हो, दबाई एक महिनाको ल्याइदिएको छु हो। त्यसमा तपाईँको भोलि पर्सि अब 2, 3, 4 दिनभित्र चाहिँ ब्लड टेस्ट गर्नुपर्ने। एउटा चाहिँ बिहान के नखाइकन, त्यहाँदेखि फेरि अर्को।
तपाईँ लगिदिनुहुन्छ।
अब नेक्स्ट टाइम त हेरौँ न, म पनि घर पऱ्यो यसरी कुदिँदा।
आज कति, कुन चाहिँ डक्टर, जिएमडी?
जिएमडी।
कति खर्च भयो त?
आजको तपाईँको सबै यहाँ ल्याइदिएको छु मैले हिसाब किताब हो।
ल हजुरले हेर्नुहोस् है, हाम्रो फुपूडुमा म्यामले है तपाईँले पैसा पठाइदिनु भएर बाजेको डक्टर पनि देखायो आज, दबाईहरू पनि दिएको छ।
जसले उहाँले पैसा पठाइदियो के भन्नुहुन्छ भनिदिनुहोस्।
धन्यवाद।
तपाईँलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भाइ मेरो लागि।
मलाई होइन हौ, उता म्यामले हेरिराख्नु भएको छ, छोरीलाई धन्यवाद भन्नु न।
धन्यवाद। अब छ मेरो निम्तिमा है।
आशीर्वाद भन्नु। हजुर।
दुःख गरिदिनु भयो, पैसा रुपियाँ पठाइदिनु भयो छ, म दबाई लगेर पनि आएँ।
हजुर।
र धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, ल फेरि जानुपर्छ अरे तपाईँ ब्लड टेस्टहरू गर्नुको लागि।
फेरि जानुपर्ने।
हजुर। जुत्ताहरू छैन तपाईँको?
जुत्ता छ कि लाउँदिनँ हो भाइ।
ए।
सब सक्छ लाग्छ कि चिप्लिन्छ कि।
ए हजुर।
अहिले सुकेको स्याउलाहरू मात्रै हुन्छ बाटोमा हो।
ए हजुर।
अन्त अहिले एउटा अचम्मको घटना भयो।
भन्नु। हो।
बिचरा यहाँ दिदीले भन्नुहुन्थ्यो, कोही बेला दिमाग पनि ठिक हुँदैन हो रहेछ। किन भन्दा आज मैले थाहा पाएँ कि अब यो बाटो डाइरेक्ट झर्छ। उहाँले भन्छ म बिस्तारै हिँड्छु भाइ, म बिस्तारै हिँडेर जान्छु नि, यहाँ डाइरेक्ट भेट्छ। उहाँ तलबाट तेर्सो उकालो हो नि त अलिकति, यता जाउँ भने मान्नु भएन। त्यहाँदेखि ओह्रालो झऱ्यो, यता बाँसघारीपट्टिबाट झर्नु भयो। उसले भने यताबाट सर्टकट हो, अब यो चाहिँ सर्टकट हो भनेर उहाँलाई लियो कि उहाँले चाहिँ उसको पुरानो घर सोचिरहेको छ, पर पुरा होइन।
ए पर पुगेर आउनु भएको तपाईँहरू?
यस्तो खालको दिमाग भइसकेको छ भाइ, के गर्नु दिमाग।
ठिकै छ, ठिकै छ, राम्रो
होइन दाजु, यो घर तपाईँको होइन, पर छ भने, होइन यहाँ हो भाइ, यहाँ हो। होइन पर डाँडा भने ए हो त्यहाँबाट फर्केर चाहिँ लिएर आएको बिस्तारै।
कसो भन्यो हजुर?
ठिकै छ, ठिकै छ।
होइन, राम्रो चाहिँ राम्रो भन्यो।
दबाई यस्तो छ।
हजुर।
डाक्टर।
यो दबाईहरू पनि दिइपठाएको छ हो।
अब उहाँले लानु भएको यो।
एकछिन अरे, एकछिन अरे।
भाइ, दबाई चाहिँ
उहाँको दबाई यो एक तिन प्याकेट छ, यो चाहिँ एक महिनाको हो।
हजुर।
1 मन्थ्सको।
हजुर।
यसमा पनि त्यो 1 मन्थ्सको दिनुभएको छ यो।
हजुर।
यो एउटा चाहिँ बिहान छ, यो चाहिँ बिहान।
ए हजुर।
खाना खाएर हो।
हजुर।
त्यहाँदेखि यो चाहिँ बेलुका खाना खाएर।
ए हजुर।
दुई टाइमको दिनुभएको छ। अन्त उहाँको हाम्रो डक्टरको उयस पनि यो गरेको छु। लिस्ट तपाईँको लिस्ट छ।
कुन चाहिँ गरिदियो?
डक्टर जिएमडे।
हजुर।
देखाइदिनुहोस् उहाँलाई पनि कि।
हजुर।
अन्त उहाँको दबाईको 1116 रुपियाँ।
हजुर। हजुर।
त्यहाँदेखि उहाँको 600 रुपियाँ।
के रहेछ
डक्टर फिस?
600 रुपियाँ।
हजुर।
अनि तपाईँको गाडी भाडा, गाडी खर्च 1200।
हजुर।
गर्दा उहाँको
होइन, दबाईहरू त सबै ल्याइदिएको छ यहाँ।
दिनुभएको थियो, 5000 उहाँको पैसा उब्रेको छ 2000।
अन्त त्यो देखाएन अन्त?
2084।
ए हुन्छ हुन्छ।
2000 जम्मा यहाँनिर।
हुन्छ हुन्छ।
1600 उयस हो त्यो।
होइन, यो त खासमा देखाउनु पनि पर्दैन, तर तपाईँले बुझाइदिनु भयो, राम्रो हो कि। त्यो पैसा चाहिँ उहाँलाई दिइराखौँ अब पछाडि।
होइन, मैले सोचेको चाहिँ ब्लड टेस्ट पछि कसरी गर्छ? अर्कोले भाडा।
कि ब्लड टेस्ट गर्ने यहीँ बोलाउनु?
अब जिएमडीको हुन्छ ब्लड टेस्ट यहाँ गर्नु बोलाउनु।
म सोध्छु नि त के हुँदो रहेछ ल पहिला ल।
सोधिहेर्नु कि होइन भने चाहिँ म चाहिँ यसो सोचेँ, अब यो चलाइहाल्यो भने ब्लड टेस्ट गऱ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्यो।
कहिले लानुपर्ने त्यसो?
अब 3-4 दिनमा।
एकछिन, एकछिन। त्यो
तपाईँले गरिदिनु नि त त्यो पनि अन्त।
अहिले जोडेको।
म पनि भ्याउनु साह्रो पर्छ कि, र पनि आज पनि अब हजुर।
पैसा चाहिँ पुग्दैन है? पैसा चाहिँ पुग्दैन।
र पनि अब यहाँबाट गाडी भाडा निकालिन्छ नि।
गाडी भाडै निकालिन्छ नि त होइन? कति लियो आज?
आज त 1200, 1500हरू लिन्छ नि यहाँबाट, आउनु जानु 1500 माग्छ यहाँबाट चाहिँ हो। अन्त 1200 मात्रै उयो गर्दैछु। अन्त त्यसले गर्दाखेरि अब उहाँको एकपल्ट चाहिँ अब ब्लड टेस्ट चाहिँ गर्नु नै पर्छ अरे।
हजुरहरूले बुझिहाल्नुभयो कुराकानी हो। म काम गर्दा गर्दै सानो यहाँ घाँसमा राखेर अलिकति पाइप काटेको देखाउनु पऱ्यो भनेको थिएँ हजुरहरूलाई।
जातिबाट मात्रै अब चिया।
हुन्छ हुन्छ, ल बस्नुहोस् बस्नुहोस्।
बस, आउनुहोस्।
बस्नु नि त एकछिन ल। चियाहरू त खाइहाल्यो हामीले कि, अब मजाले भात खानुपर्छ ल।
अरे, म आज
यहाँ स्पेसल हो नि फेरि ताजको हो नि त अन्त, हाम्रो कुक त अन्त ताजको हो नि त। खोर्सानीदेखि लिएर टाकटुक टाकटुक सबै लिएर आएको छ।
जङ्गलै जङ्गलमा यता भन्छु, होइन भाइ यो त सर्टकटे बाटो हो भन्नु कि।
उसको दिमागै कमजोर छ नि त हौ।
भरे चाहिँ उसको त के रहेछ अहिले सोच्दाखेरि चाहिँ कि उसले चाहिँ उहाँ परबाट हुन्छ, पुरा टाढो पऱ्यो नि त, यताबाट ठाडो चाहिँ नजिक, उसले चाहिँ पर उसको पहिला घर सोचेको रहेछ, जान्छु तसो तरै उतै लान्छ, होइन यता घर भन्छ, होइन भाइ यहीँ हो यहीँ मुनि भन्छ।
हजुर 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 हजुर।
त्यहाँ ए होइन तपाईँ पर सरेको क्या हो, पर छ नि घर नयाँ, ए हो त है भन्छ, त्यहाँबाट चाहिँ यता आएको। ए बास दामी भयो त।
यतिको नदामी चाहिँ कसले भन्छ?
A1 भयो, A1।
प्रसादे है मिस्त्री।
हो
हाम्रो बाबाले लिनु हुँदैछ फिक्का चिया र बन। ठिक छ। आज बजार हेरेर कस्तो लाग्यो तपाईँलाई?
बजार हेरेर म त खुसी नै लाग्यो नि हौ।
कति साल बाद जानुभएको बजार?
कति दिनमा पुग्यो आज फेरि बजारमा।
कति साल भयो नि है नगएको?
निकै भयो नि नगएको बजार।
10-15 साल भयो कि बेसी भयो?
अलिकति भएको छैन भाइ।
अच्छा हुन्छ हुन्छ, ल लिँदै गर्नुहोस् है। ल फिटिङ गरेको गरेको छ है केटाले चाहिँ हो। त्यसपछि यहाँ चाहिँ हाम्रो ताजको सेफले चाहिँ खतरा भात अब होइन त रेडी।
अब डाइट गर्ने
डाइट हिर्काउने बेला भयो, हिर्काउने बेला त होइन, डल्लै छ टाइम होइन।
हुँदैछ।
आगोको रात त्यस्तै छ, गर्मी त्यस्तै छ होइन। फिटिङ हेरिहाल्नुहोस् केटाको, ओके छ। अब यो ठोक्नु छ होइन, यो ठोकिहाल्छ। अहिले ठोकिँदैन, यो अलिक सिमेन्ट सुक्नुपर्छ, फेरि पक्क उकिन्छ होइन। अनि यहाँ आएर मेन पाइप जोइन हुन्छ पानीको। यहाँबाट चाहिँ यस्तो गर्नु पऱ्यो फेरि अलिकति, किनकि यो कल चाहिँ अलिक मुनि रहेछ नि त होइन। यसरी यो साइड चाहिँ प्लास्टर भएको छैन रहेछ, यो चाहिँ हामीले गरेको होइन, त्यो यतिकै राखिदिनु अरे होइन। फेरि यहाँ पनि प्लास्टर गर्नु पऱ्यो भने यसकै हो खेला हो। हुन त सबै गरिदिनु मनपर्छ नि, तर अब के गर्ने, त्यस्तै छ कहानी बसन्त भ्लग्सको पनि होइन।
याद हुँदैन हौ।
यहाँ चाहिँ भरत दाले आमामा लोकल लोकल ब्रोइलर रेडी, प्रपर ग्रेभीवाला होइन, भात रेडी।
कहाँ याद नभएर कहाँ हुन्छ? रेडी हुनु आँट्यो भयो। यस, भात रेडी।
ओके, यो लगेर चाहिँ म दुलो पारेर माथि डाँडामा फिट गर्नु पऱ्यो नि त होइन। हुन्छ होला, यसरी बोकिदिनुहोस्।
यो खालि ग्याप रहेछ कि यहाँनिर गर्नुहोस्।
अँ त्यो ग्यापमै हो त। ल लगेँ है त मैले अब यसलाई दुलो पार्नु हो।
एकदम
आमामा ह्यामर गरौँ GI.
GI pipe.
ल ल ल आयो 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 आयो।
ल लगाउँ त।
यहाँनिर दुलो चाहिँ
हिमालयलाई ढाक्यो कान्छा हिउँको पछ्यौरीले, पिरतीको भाका बोल्छ फुल मन्जरीले, फुल मन्जरीले।
इन्डियन आइडल रहेछ अन्त।
अलिक ठुलो बनाउनुहोस्
मिस्त्री मात्रै कहाँ रहेछ त?
यसको साइजले, यो चाहिँ पस्नु पर्यो रहेछ।
मिस्त्री मात्रै भनेको तपाईँ त इन्डियन आइडल।
ए हामी म
मिस्त्री बाउ साहबले चाहिँ हाम्रो वाला मात्रै हिर्काउनु हुँदो रहेछ नि त हो। वालाले गर्दा चाहिँ क्या बिजोक,
ओके ओके ओके, ठिक छ ठिक छ, ल ल ल एकदम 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 ल ल ल ल
हामी चाहिँ त्यस्तै कामै त्यस्तो गर्छ क्या। होइन होइन होइन, यो निकाल्नै पर्छ नि त।
होइन भयो रबर छ।
यो भित्रबाट तपाईँको यो रबर टाइट गर्नुपर्छ नि, होइन अलिक पिल्साउनु पर्छ।
ए यो म
अहिले चाहिँ केटा सिन्टेक्स भित्रै पसेर दिँदैछ कटिङहरू। मेहनत छ क्या, मेहनत खतरा। यहाँनिर जुन चाहिँ त्यो दुलो पारेको हुन्छ नि, त्यसको यहाँ उठेको हुन्छ नि त होइन, त्यसले गर्दा चिल्लो बनायो। अब चाहिँ पानी लिकेजहरू हुँदैन नि त। आमामामा गरम भयो।
पुरा गरम जोड्नै पर्छ सर। यो
जसले हेर्नुहोस् एकदम कम्पनी हो, एकुरेट। यहाँ पनि ठ्याक्कै, त्यहाँ पनि ठ्याक्कै एकुरेट, दामी।
यो लाउनुहोस् त भित्रपट्टि।
खाना एकदम गरम गरम रेडी। यो चाहिँ बाजेको लगिदिँदैछु हो।
आमा लु पस्किदिनु तपाईँले ल।
ल आमाले भटाभट पस्किनु हुँदैछ है।
thank you सब्जी भात हाल।
दा कस्तो भयो?
ए दामी।
दालाई जबरजस्ती खानु भनेको हामीले। ओके होइन?
यो त अब भएर पनि उता काम
अन्त यहाँ हामी सोध्नुपर्छ मिस्त्री बाउलाई कस्तो दामी खाना ओके छ? अन्त यतिको चाहिँ हुनु पऱ्यो नि त होइन। ल आपा
ल हुन्छ, म तपाईँलाई पनि दुःख भयो त।
हेत्तेरी कहाँ लिनुहोस् त, कस्तो रहेछ भन्नुहोस् हो। अनि यहाँ चाहिँ अलिक लामो समय चाहिँ किन लाग्यो भन्दाखेरि यो जुन चाहिँ खाली थियो नि त, यो हङहङ थियो, यो बिचमा हामीले पटाइ ठोकेको देख्नुभयो। यो पटाइ लगाएर चाहिँ यसरी लाग्यो, एक साइडको त भयो, अब एक साइड लाउँछ, अर्को साइड है। लिनुहोस् लिनुहोस्, ल लिनुहोस्, हामीले लियो ल आपा। हुन्छ लु खाइदिउँ त मजाले है, शीतल्नु बसेको ल।
बास हावामा अब त्यहाँ पकाउने अब बास यो त Chinese Chinese.
भर के सल्लाह त ओभर छ त, यो मात्रै बजाएर सुनाइदिनु पऱ्यो नि।
आमामा, खतरा छ त अन्त। अङ्कल कस्तो भयो खाना?
दामी।
सुपर छ?
सुपर।
दामी दामी। अब बेलुका खानु हुँदैन होला, यही होला, यति नै नि है। अब खटाइ छ आज अलिकति, आज चाहिँ अब हातले नै बजाइदिनु पऱ्यो म पनि। ले यसो आमा ले ल ल।
सही, यहाँ अहिले खान्छु है, म बिस्तारै खान्छु।
बढिया।
अहिले टिन ल्यायो भने फेरि बोकेर लगिहाल्छु कता।
कस्तो त भयो हेर्नु ले है सबैजना।
कहाँ म भोलि आरो खानुपर्छ यहाँ आज भोलि, किनभने हाम्रो लास्ट पेमेन्ट आजको।
नाइस। उब्रेको सामानहरू सबै राख्नु ल आमा, त्यहाँ घरमा चाहिन्छ नि ल, पछाडि फेरि ल्याइदिन्छु ल। लिनुहोस् लिनुहोस्। कस्तो भएछ तपाईँले भनिदिनु त आमा।
दामी भएको छ।
भित्र चाहिँ बेसी गरम भएर चाहिँ हामी चाहिँ बाहिरै बसेर बजाउनु थाल्यो है। अर्को रापले खाना तर ओभर भएछ नि भाउजू, ओभर भएछ नि,
ठिक छ।
दामी भएछ नि। अब एकदिन पिकनिक जानुहोस् फेरि है, त्यो भए मात्रै चलिदिउँ ल। पार्टीहरू कहाँको छ हाम्रो लौरे चाहिँ भ्याउँछ होला सायद।
ओके लिनु।
आम्मामा। दामी लाग्यो नि मलाई खाना, तपाईँलाई कस्तो लाग्यो?
दामी हो।
ओभर भयो नि है। ओभर लाजवाब, ओभर टेस्टी भएछ।
ठिक छ। यो यहाँ हाम्रो सरले यस्तो यस्तो गर्नु हुँदैछ, एकदम यो नराम्रो
खानापिना चाहिँ भयो हाम्रो मस्ती होइन। यसो भयो उता बर्तनहरू टल्काउने सिन हुँदैछ हो।
एकदम दामी हो। हामी जस्तो गाउँमा बसेको मान्छे, हामी गरिबदेखिको मान्छे आएर यहाँ उहाँले यस्तो गर्नुहुन्छ। मलाई पनि देखाउनुहोस् त अलिकति।
अलिकति देखाइदिनुहोस् त,
यस्तो हो मान्छे भनेको चाहिँ कस्तो भने यस्तो हो पक्का।
यस्तो
देखाइदिनु त उता।
मान्छे भनेको चाहिँ यस्तो हुनुपर्छ। किनभने हामी गरिबदेखिमा यहाँ आएर उहाँले यसरी मालमाता धोएर यहाँ यसरी गर्छ होइन। चाहिँ कहाँ राख्छ, कसो गर्छ हामी जान्दैनौँ।
माथि पोस्टको त्यहाँ
है माथि राख,
मै राखिदिउँ होला भाइ, तर बाटोमा चाहिँ नराख्नु, राति।
है राख्नु नि माथि, जानुहोस् त है माथि।
यो फुलबारीमा
अच्छा, यहीँ राखिदिनु
अन्त फुल मर्छ त।
हुन्छ। त्यो बाटोमा त्यो मथु केटाहरू हिँड्छ कि बेलुका,
अँ
अरू त को पर्सा चाहिँ माथि मनीको बाउ मात्दै हिँड्छ कि।
यहाँ छ नि केटाहरू।
हेर्नुहोस् हाम्रो टलक्क भयो। अब यसमा बिटिङ मात्रै दिनुपर्ने छ। अनि हाम्रो यहाँ इन्जिनियर साहबलाई चाहिँ छुट्टी, उहाँको टाइम पनि भयो, 4:15 भएको छ हो।
अब बिटिङ दिनुपर्छ। भयो भयो, टाइम भयो अब है।
उहाँको तपाईँको अस्तिको 6 दिनको पाउनु भयो हो, तपाईँले टोटल 8 दिन गर्नुभयो होइन। 8 दिनमा हो भने अब तपाईँले कति पाउँछ ल भन्नुहोस् त आफै। आज
अब भोलि चाहिँ गर्नु पर्यो भने भोलि पनि आउनै पर्ला जस्तो।
पर्दैन, सके त अब के गर्नु अनि।
अन्त ठिकै छ, त्यो केही छैन है। यो गेवलको बिटिङ लाउने कसले लाउँछ त?
बिटिङ त आज हामी बसेर लगाइछर्छ नि अब।
ठिकै छ, तपाईँले लाउनु भयो भने चाहिँ अब त्यो ठिकै छ है,
हजुर हजुर, अस्ति तपाईँलाई मैले 6 दिनको 3000 दिएँ होइन, अनि तपाईँलाई हिजो र आजको गर्दा 1000 हो, तपाईँको 4000 रुपियाँ टक्कै भयो।
ठिकै छ, केही छैन।
एकदमै धेरै धेरै धन्यवाद, तपाईँले पनि दुःख गरिदिनु भयो ल।
र एकदम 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 म भन्नु चाहन्छु भने यो पैसा अब तपाईँहरूले विदेशबाट लिएको पैसा हो होइन।
हजुर हजुर हजुर, अलिक अगाडि हुनुहोस्।
अब यहाँ पनि त्यस्तै गरिब दुखी हामी पनि एउटा मिस्त्री भनेर मात्रै गरेको
हजुर हजुर हजुर, सुन्नु नि, तपाईँको 8 दिन भएको थियो, 8 दिनको पुरा पाउनु भयो, एकदम क्लियर भयो ल।
पुरा पुरा लो एकदम सफा सफी।
अस्ति 3 दिएको थियो, आज 1, 4000 टक्कै, दिनको 500 नि।
किनभने अब उनका दि भने इनका यङ्गा चाहिँ मान किरावा यङ डाके इनका यङ्गा है ओ दि भने मना चाहिँ मखाङ मान इनका किरावा हो।
हजुर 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 हजुर, हुन्छ। अब गएर सुन्नुहोस् त, रेस्ट गर्दै गर्नुहोस्, घरमा गएर रेस्ट गर्नुहोस् ल। एकदम धन्यवाद है तपाईँलाई ल। हुन्छ ल, एकदमै धन्यवाद तपाईँलाई।
ल ल यो म पैसा राखेँ है।
ल हामी लागौँ उता। हुन्छ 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 ल, thank you. हुन्छ
ल तपाईँहरू अब गर्नुहोस्, मेरो घरमा गएर मेरो काम छ है।
ओके ओके
हात मिलाउँदैछ।
अब तपाईँले सोच्नु होला यसको त घरमा गएर काम केही पनि छैन भन्नु होला।
कहाँ हो?
कहाँ हो? हुन्छ नि हौ, त्यत्रो काम हुन्छ नि गाउँ बस्तीको।
म त गाउँ कस्तो छ, हो, गएर गाई दुहुनुपर्छ, घाँस काट्नुपर्छ, फिसिङ गर्नु यहाँ भनेर
हजुर हजुर हजुर। हेर्नुहोस्, सडक्कै भयो हो। अब यसको जस्ट बिटिङ मात्रै लाउनु।
गाउँलेको निम्ति भनेर।
ओके ओके
यस्तो वाक्कै बिचरा हाम्रो यहाँ सिन्सियर एकदमै खतरा काम गर्ने चाहिँ हाम्रो भाइ होइन, हाम्रो हेड मिस्त्रीलाई पनि नराम्रो भन्दिनँ, एकदम राम्रो गरिदिनु भयो। तर उहाँले चाहिँ अलिक चिरिप लगाएपछि उहाँलाई पनि काम गर्नै दिनु हुँदैन रहेछ नि त। फेरि आज फिनिसिङै हानिदिन्छु भन्नुहुन्छ भाइले। दामी दामी। हाम्रो चाहिँ के प्रब्लम भयो भन्दा चाहिँ यस्तो सेतो खालको पाइप अलिक ल्याउनु पर्ने रहेछ, यहाँ ऊ माथि ट्याङ्की राखेर फिट गर्ने क्या। नभए आज फाइनल गरिदिनु पऱ्यो भनेको थियो, पाइप नभएर चाहिँ त्यस्तो भयो क्या सिन चाहिँ। फिनिसिङ हालिहाल्नु ल मिस्त्री बाउ।
हुन्छ।
हो, यस्तो हुनु पऱ्यो नि पारा चाहिँ। भरे त अन्त कतिको मजा आउँदैछ हौ।
अब मजा त अब यतिकै हो नि।
हाम्रो हेड इन्जिनियर साहबले चाहिँ के भन्छ अरे त? हाम्रो हेड इन्जिनियर साहबले चाहिँ के भन्छ अरे?
नाप्नु मात्रै अरे चपा अन्त। नापेको मात्रै।
नापेको मात्रै।
बस। हातले गर्यो भने त द्रपम जस्तो।
साह्रो रहेछ नि। आपा, साह्रो रहेछ त अन्त। बास, दामी भयो। त्यो स्टिकर चाहिँ नउकाउनु। होस् है, यतिकै है।
यो ड्याम पनि हुँदैन नि।
यहाँनिर हेर्नु नि बाख्राको बच्चा, यिनीहरूको चाहिँ आमा छैन रहेछ नि त, अस्ति मरेछ हो। आइज। पर्खी, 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 बस न, पर्खी, बस, बस, लु, लु। पर्खी, बिस्तारै खा। ए, पर्खी, ए, पर्खी। हेर्नु नि, आम्मा, यसले के गरेको नि यस्तो? पर्खिन एकछिन बस, पालो पछि दिन्छ आधी आधी। हेर्नु नि। हेर्नु यहाँ। आम्मा, कस्तो डेन्जर तान्दो रहेछ। ल, ल, पर्खी, पर्खी। ल। खै कति खाइसक्यो यसले? ल, ल, सक्ला जस्तो गर्दैछ यसले त। आम्बो। पर्खी एकछिन, दिन्छु। हेर्नु, बिचरा। मजाले तान्दैछ। ए, ल, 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 तान, तान। पर्खी, यसलाई, यसलाई अब। पालो पिलो। आम्मामा। हजुर। बस, बस, बस। सक्यो, यहाँ, यहाँ। सक्यो, ओइ, सक्यो, सक्यो। म्या गर, म्या गर न। ल, यहाँ बस, अब तँ आइज यहाँ। यता, यता, यता। सक्यो, बुबु सक्यो। म्या गर। ल बस। खतम। अझै किनेर लिएर दिनुपर्ने यिनीहरूलाई दुध। म यिनीहरू मागेको अझै। म पो आमा भएपछि यिनीहरूको हेर्नु न, मेरो पछि पछि आउँछ। यो बट्टालाई राख्यो भने हुन्छ नि, ल। यहाँ राखिदियो होइन अब। हजुर। छैन त अन्त, हेर लुगाहरू सबै मैला बनाइदिस् मेरो। सक्यो अन्त। पर्खी फेरि ल्याइदिउँ। बिटको खेला छ है अब। आयो, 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 आयो। डल्लै ल्याइदिएको छु ल। कतिवटा चाहिँ चाहिन्छ अब? छानी, छानी। मगाउनु पर्छ माथि? परेन। खतरा छ है हाम्रो भरत दाजु, हेरिहाल्नुहोस् आमामा। कला छ बुढोको। आमालाई अलिकति दबाईको बारेमा बुझाइदिनु पऱ्यो। यो दबाई चाहिँ छ नि, यो तिनटै प्याकेट एउटै हो, बुझ्नुभयो? यो चाहिँ खाना खाइसकेर बेलुका एउटा, बुझ्नुभयो?
बुझ्यो।
ल, बुझ्यो। हो।
यो
एउटा सकेपछि अर्को थाल्नु।
त्यहाँदेखि यो चाहिँ तपाईँको बिहानको।
यस्तो चाहिँ काटिदिन्छु कि त्यसमा
हो, यो चाहिँ ब्रेकफास्ट सकेर खाजा खायो, खाजा खाएर एउटा, यो बिहान एउटा, त्यो बेलुका एक गोली खाना खाएर।
होइन, अर्कै
बुझ्नुभयो? ल, ढुक्कै भयो।
यहाँ बिट छ नि, बिट।
त्यो पछि हेर्नु, फेरि खुन तान्नुपर्छ अरे, ब्लड टेस्ट। त्यो पछि थाहा पाउँछ के हो भनेर। ल, अहिले चाहिँ नसाको बिमारी भन्नु हुँदैछ अरे डक्टरले, हो।
ब्लड टेस्ट गर्ने चाहिँ खुनको टेस्ट गर्ने। आज पानी पर्छ है।
आज खुसीले होला नि त पानी पनि। के होइन अङ्कल? खुसीले पानी पर्ने हो? खुसीको पानी। ए लामा मेमे है तपाईँ नि? तपाईँलाई सबै थाहा हुन्छ, मान्छेले हेर्ने बित्तिकै चाल पाउँछ यो मान्छे चाहिँ कस्तो हो भनेर। म कस्तो होला? मलाई प्ल्याट्टै हेर्दाखेरि।
तपाईँ दामी छ।
होइन होला?
ए।
साँच्ची नै हो?
साँच्ची।
राम्रो हुन्छ मलाई?
एकदम दामी छ तपाईँ।
Thank you.
अस्ति एकखेप तपाईँ अलिकति अवसर भएको थियो।
हजुर। आम्मामा भर त एकछिन नठोक्नु त भर त। के भन्नुहुँदैछ उहाँले? फेरि भन्नुहोस् त।
अस्ति एकखेप तपाईँ जिउमा अवसर भएको थियो।
भएको थियो, अलिक टेन्सन भएको थियो, प्रब्लम भएको थियो।
अनि यस्तोमा तपाईँ अलिक कमजोरमा झनै भएको थियो रहेछ।
भयो भयो, खतम भयो। एकुरेट दियो त। आम्मा, ल उहाँ चाहिँ एकदमै ओरिजिनल मेमे हुनुहुँदो रहेछ। ल छे, मलाई अब राम्रै हुन्छ होला नि?
एकदम ठिक हुन्छ।
राम्रो हुन्छ, सबै नै राम्रो हुन्छ। म राम्रै छु, धन्यवाद। उहाँले एकै झट्कामा त पक्रिदिनु भयो अन्त। अस्ति खतरा भएको रहेछ तिमीलाई भन्नुहुँदैछ। खतरा झट्का हो नि त, खतरा झट्का। त्यो झट्काले त यहाँ माया लाग्दो भएर एकछिन। अब चाहिँ राति हावा चल्दैन नि?
चल्दैन।
अब चल्दैन ट्याक्कै। एकदम राम्रो भयो नि होइन आमा?
हजुर।
अब सन्चोसँग सुत्नु सक्छ।
यो ठोकेको राम्रो नि।
हजुर।
ठुलो हावा आयो भने त यो त उडाइदिन्छ नि।
हजुर हजुर, छापर उडाइदिन्छ नि है। ठोकेको राम्रो भयो नि होइन?
घरभित्र हावा पस्छ, उडाइदिन्छ।
अँ हो। उतापट्टिको फाइनल भयो हाम्रो हो, यताको हुँदैछ। आजको काम चाहिँ हाम्रो ठामठिम भयो हो। अनि हाम्रो यहाँ मिस्त्री बाउको चाहिँ आज म फुल पेमेन्ट गरेर जाँदैछु। भोलि चाहिँ अलिकति काम चाहिँ छ, अलिकति यता आउनुहोस्। के काम छ भन्दाखेरि चाहिँ माथि सिन्टेक्स राख्ने भएको छ होइन, त्यहाँनिर अलिक ढुङ्गासुङ्गा लगाएर अलिकति अस्तिको सिमेन्टहरू छ त्योहरू लगाएर, अनि अब पछाडि त्यो टोइलेटको पछाडि नालीहरू, त्यो अरू के के कामहरू छ आज त्यो त हजुरहरूलाई बादमा देखाउँला। त्यो उहाँले एकै दिनमा गरिदिन्छु भन्नुभएको छ हो। अनि उहाँको चाहिँ आजसम्म कति दिन भयो? 8 दिन। भोलिसँग 9 दिन हो। उहाँलाई चाहिँ 9 दिनको ट्याक्कै दिएँ मैले। उहाँले चाहिँ ओभर टाइम पनि गरिदिनु भयो। हेर्नुहोस्, 6 बज्नुको लागि 15 मिनट। उहाँको काम चाहिँ एकदम पानी होइन। अर्को हाम्रो मिस्त्री के अरे इन्जिनियरको पनि एकदमै हेड मिस्त्रीको पनि राम्रो हो काम, तर उहाँको चाहिँ अलिकति वाला थुङ्बा रहेछ नि त होइन। वाला खाएपछि त अन्त पानीको पाइप चाहिँ चोट्नु दिएन त मलाई, कराको त्यस्तो रहेछ नि त सिन चाहिँ हो। अनि हाम्रो कति दिन भयो? 9 दिनको 4500 होइन, 45। उहाँले दिनको 500 गरेर है। हेर्नुहोस् है यहाँ 1, 1000, 2, 3, 4, 5 है, 4500 हो। एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद है। यो चाहिँ तपाईँको भोलिसम्म क्लियर भयो होइन। एकदमै उहाँले एकदमै सस्तोमा गरिदिनु भएको, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ज्याममै माया छ। तपाईँकोबाट एक दुई वचन केही छ, के भन्नुहुन्छ तपाईँ? भन्नुहोस् न, तपाईँ पनि भिडियो हेर्नुहुन्छ, के भन्नुहुन्छ? दिल खोलेर भन्नुहोस्।
भाइले पनि एक वचन त भन्नु पर्यो नि त।
छैन, छैन, मेरोबाट
केही छैन। हाम्रो कामहरू चाहिँ राम्रो हो।
हजुर, एकदम राम्रो।
ठिक छ, काम राम्रै भयो।
काम राम्रो भयो। अनि बाबा र आमाले चाहिँ के भन्नुहुन्छ? बाजे र बोजूले दिल खोलेर भनिदिनुहोस्।
खै, हामी त के भन्नु?
धन्यवाद छ नानीहरूलाई।
आशीर्वाद पनि छ।
आशीर्वाद पनि छ।
ल ठिक छ। तपाईँ के भन्नुहुन्छ?
लेप्चाबाट भनिदिनुहोस्, लेप्चाबाट।
लेप्चा भाषाबाट भन्नुहोस् त। लेप्चा भाषाबाट के के भन्नुहुन्छ भनिदिनुहोस्।
बुझ्छ के लेप्चा भाषा?
एकदम, एकदम।
ल भनिदिनुहोस्।
रङनिङका टक्सिमु। रङनिङका टक्सी लि अलमजुक बो। अरे टोइलेट कुसु अलमजुक बो। टक्सिमु रङनिङका।
यता हेरेर भन्नु।
गो इमन सिमुका।
हजुर।
टक्सी गो बोस्यो इङ सङनुम।
हजुर। सबलाई राम्रो हुन्छ।
हजुर।
होइन?
टक्सी भने चाहिँ धन्यवाद भनेको।
ए हजुर, हुन्छ, हुन्छ।
आशीर्वाद।
आशीर्वाद।
ल अङ्कल, त्यसो भने म अब कहिले आउँदा एक दुईवटा पाइपहरू लिएर आएर त्यो फिट ठिक गरिदिन्छु। भोलि उहाँले सबै काम रेडी गरेर राखिदिनुहुन्छ। ल, ल, आशीर्वाद बनाइराख्नुहोस् है। ल आमा, ल गएँ। ल।
धन्यवाद छ है भाइहरूलाई।
आजको हिसाबमा चाहिँ हजुरहरूलाई सबै घरमा गएर हजुर।
तुङबो। तुङबो छ?
तुङबो छ, माथि छ।
ए।
तुङबो भन्ने चाहिँ गाडी।
गाडी, गाडी।
मेरो
लेप्चा कुरोमा चाहिँ तुङबो भने चाहिँ गाडी।
तुङबो भनेको चाहिँ गाडी है। मेरो चाहिँ भनेपछि पक्कै अस्ति भएकै हो कान्डा।
हजुर।
उहाँ चाहिँ फेरि कति वर्ष भन्नु गुफा?
9 वर्ष।
9 वर्ष।
9 महिना।
ए, 9 महिना गुफा बस्नु भएको रहेछ। उहाँ चाहिँ प्योर लामाला हुनुहुँदो रहेछ। उहाँले चाहिँ हेर्ने बित्तिकै फेरि कतिवटा कुराहरू चाहिँ भनिदिइहाल्नुहुन्छ हो।
हाम्रो फेरि क्याम्पिङको लानै पर्छ।
यहाँ फेरि अब भाँडा बर्तन प्लेट टाकटुक लिएर आएको थियो नि हामीले, त्यो लगेर अब हिँड्यो हामी। ल, फेरि भेटौँ ल। ल हुन्छ, ल गयो। ल भाइ। ल। ल मिस्त्री बाबु, एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
भोलि आएर तपाईँले त्यो फाइनल गरिदिनुहोस्। अन्त कहिले हुन्छ यो खिर्की सिर्की लगाएर त्यति बेला चाहिँ एकछिन चाहिँ आउनुहोस् न। ल, फेरि पनि अरू कुनै जग्गातिर केही कामहरू भयो भने म भन्छु नि तपाईँलाई। टाढो भयो भने त्यहीँ बसेर पनि गरिदिनुपर्छ तपाईँले। तपाईँ चाहिँ दामी रहेछ, एक नम्बर। ल, त्यस्तो कहीँ टाढो भयो भने बस्छ होला नि तपाईँ फिक्स दिने।
हजुर।
ल। हुन्छ। ल, बाई, हुन्छ, हुन्छ, thank you, हुन्छ। ए, हेर्नुहोस् कति दामी भयो बिट सिट लगाएर हो। भोलि अझै उहाँले तेर्सो बिट पनि हालिदिनुहुन्छ, बिट चाहिँ दामी हुन्छ। हुन्छ है बाबा, ल, हुन्छ, हुन्छ। ल बाबा आमा गयो, बाई। हुन्छ।
अब बत्ती सत्ती छैन हेर्नु नि अन्धकारमा हो बसेँ। टोइलेट पनि दामी भयो नि त है।
सुपर।
हो, अब यो पाइपको कनेक्सनहरू छ। ट्याङ्की हाम्रो यहाँनिर राख्छ, अघि लिएर नापजोक गऱ्यो, तर अब त्यसलाई बस्ने एउटा बेस बनाउनु पऱ्यो नि त, त्यो छैन भने फेरि अप्ठ्यारो हुन्छ होइन त, यताउति केही पनि हुनसक्छ।
फड्किन्छ, टाढा भयो भने पड्किहाल्छ।
अँ, त्यो हो। पाइप हाम्रो दुई पिस, दुई पिस कि तिन पिस लाग्छ हौ?
तिन पिस लिएर
तिन पिस ल्याउनु पर्ने रहेछ। तिन पिस कतिवटा जोइनहरू ल्याउनुपर्छ। त्यति हो लास्ट फाइनल काम। म त अब के ल्याउनु पर्दैन होला भनेको थिएँ कि, त्यो चाहिँ पऱ्यो। हामी चाहिँ पुग्यौँ सन्तोष दाकोमा है। अनि कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ आज बाजेलाई उहाँहरूले डक्टरकोमा लानुभयो दाले होइन, कति रुपियाँ बाँचेको छ तपाईँकोमा अहिले पैसा?
2084।
2084 रुपिस बाँचेको छ होइन। त्यसमा चाहिँ अब बाजेको फेरि दुईवटा टेस्ट गर्नुपर्ने छ, ब्लड टेस्ट। एउटा तपाईँको खाना खाएर, ए सरी, एउटा तपाईँको खाली पेटमा, एउटा तपाईँको खाना खाएर, दुई खेप ब्लड टेस्ट गर्नु कति पैसा लाग्छ, त्यसको अलिकति दाजुले टेन्सन भइरहेको रहेछ। फेरि यहाँबाट गाडी भाडा अलग्गै चाहियो, जानु पऱ्यो, वेटिङ गर्नु पऱ्यो, वेटिङ सेटिङ गरेर आएको साएको गरेर कति लिएला?
1500 चाहिँ लिन्छ।
1500 2000 रुपियाँ लिन्छै लिन्छ होइन त्यो कुरा। अनि त्यहाँनिर तपाईँको 1500 गयो भने अब कति पनि बाँचेन नि त हातमा है। त्यसले गर्दा दालाई चाहिँ सुर्ता भइरहेको रहेछ, के गर्नु भाइ, कसो गर्नु भाइ भनेर। किनभने त्यहाँ गएर अब पहिला त खाली पेटमा टेस्ट गर्छ, फेरि खाना नि त खुवाउनु पऱ्यो, खानाको अलग्गै लाग्यो होइन, बजारतिर महँगै पर्छ, त्यो हो कुरा।
टेस्ट गर्छ, खाना खुवाउनु पऱ्यो,
त्यहाँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि दाले मलाई, मैले अस्ति दालाई 3500 दिएको थियो कार्डको, त्यो चाहिँ मलाई दाले ब्याक गर्नु हुँदैछ हो, त्यो चाहिँ मैले यहाँ लिँदैछु एकदमै thank you. किनभने अस्ति भिडियोमा दिएको थियो, भिडियोमै लिनु पऱ्यो नि त होइन। 1 2 3 5 हो। अब यहाँ चाहिँ अब के भयो भन्दाखेरि फन्डा चाहिँ यहाँबाट चाहिँ फेरि मैले दालाई 1000 रुपियाँ दिँदैछु, किनभने तपाईँहरूले यो बाजेकै लागि पठाउनु भएको पैसा होइन, त्यो 1000ले चाहिँ उहाँलाई ब्लड टेस्टहरू गराएर खाना खाएर लिएर आउनु सक्छ होला, आरामसे पुग्छ नि 1000ले होइन, लिनुहोस् हो।
हजुर, पुग्छ पुग्छ।
अनि डल्लै हिसाब चाहिँ म तपाईँहरूलाई तल घरमा पुगेर बताउला आज है। अनि यहाँनिर 1000 है, भरत दाले पनि धेरै सपोर्ट गर्नुहुन्छ, यो पाइपहरू गाडीमा त्यत्रो सामानहरू त्यो के अरे काठहरू लिएर आएको। अर्को पालि पनि फेरि भरत दाकै गाडी लिएर आउनुपर्छ मैले, किनकि अझै तिनवटा पाइप लाग्ने रहेछ होइन, त्यो भयो फन्डा है। लिनुहोस् सर 1000 क्लियर।
ओके,
यसरी बत्ती बालेर छ है हाम्रो सुटिङ। अनि हाम्रो सन्तोष दालाई पनि यति डेन्जर हजुरहरूले सपोर्ट गर्नुहोस् होला, तिनचिपा आउनुहोस् है, यहाँनिर आएर मजाले खाइदिनुहोस् तपाईँहरूले, त्यही नै हो दालाई साथ हजुरहरूले सपोर्ट गर्ने भनेको चाहिँ होइन, त्यही नै हो दा। एकदमै thank you very much.
एकदमै
दाले पनि आफ्नो कामहरू कतिवटा बिजनेसहरू छोडेर है बाजे बोजूको लागि गाउँमा एउटा सहायता सपोर्ट गरिदिनु भयो एकदमै दाको पनि ठुलो मन छ, हजुरहरूले दालाई पनि प्रार्थनामा पनि राखिदिनु होला राम्रै होस् भनेर है।
हुन्छ।
अनि आज हामीले चिया पनि पियो मजाले, पानी पनि पियो, 1 रुपियाँ पैसा लिनु भएन दाले हो। अनि हजुरहरू आउनुहुँदा एकदम तपाईँहरूलाई प्राइभेट चायहरू रुम भन्यो नि यहाँ ठुल्ठुलो सोफामा बसेर मजाले गर्दै खाने हो, के के खाने होइन त। ल ल गयो है त, जाउँ भन त।
ओके ओके।
ल बाहिर छर र पानी पनि सुरु भयो, हामी हिँड्यो, रात पनि निकै पऱ्यो। आम्मामा 7 बज्नु 25 रहेछ है, बर्सात हुँदैछ बर्सात। हुन्छ त भाइ, सिउ ल अब कहिले आउँ हुन्छ बाई। हुन्छ। बर्सात पनि खत्रै भयो, शीतल पनि भयो। कति शीतल छ हौ त?
अब शीतल त अहिले शीतल छ नि, भोलिदेखि चाहिँ फेरि 12 बज्छ क्या।
कन्ट्याक्ट चाहिँ यहाँ गर्नुपर्ने ट्याक्कै आउँछ लाग्छ।
बस कन्ट्याक्ट आउँछ लाग्छ,
ओके
जिन्दा छ।
ओके केटा पुग्यो है कञ्चनतर्फ। ओके भयो त्यो भेटौँ भोलि घुममा।
ओके बाई, good night. Okay okay bye.
ल ल अब हजुरलाई अलिकति फ्रेस फ्रेस हुन्छ है, त्यही हो। नुहाइधुवाइ गरेर केटा एकदम फ्रेस भयो। अब चाहिँ हजुरलाई बिस्तारीसँगले हिसाब बताउने, हिसाब पनि बुझ्नु होला हजुरले, सुरुदेखि नै भिडियो त हेरेर आउनु हुँदैछ नि होइन, त्यो हो कुराकानी। अनि ढोलुको एन्ट्री।
नमस्ते सबैजनालाई।
ओके लु पक्रिदिनु पऱ्यो झ्याम्मै हो। पहिला त मेरो कान देखाउँ हजुरहरूलाई, आज मैले स्क्र्याच गरेको चाहिँ यो बौरै भत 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 पोल्दैछ।
के गर्यौ? लड्यौ?
कहाँ लड्छ, काठ भयो, यहाँ एउटा भएछ, यहाँ एउटा भएछ हो,
के हो साह्रो म तिमी किन केही न केही पिल्छाएर काटेर उक्काएर राखो।
गर्नै पऱ्यो सेवा हो। अनि आजको हिसाब सुन्नुहोस् है त हजुरहरूले। अस्ति मैले मिस्त्री साहबलाई, हेड मिस्त्री साहबलाई 3000 दिएको थिएँ, आज उहाँलाई फेरि 1000 दिएँ। त्यो 1000 दिँदा उहाँको क्लियर भयो 8 दिनको। त्यहाँ अर्को मिस्त्री साहबलाई मैले आज 4500 दिएँ है, 4500 दियो। उहाँले चाहिँ 9 दिनको, दिनको 500 रुपियाँ गरेर भोलि पनि उहाँले एक दिन गरिदिनुहुन्छ एक्स्ट्रा। त्यो बादमा म देखाउँछु के काम गर्यो उहाँले भनेर। त्यसपछि मैले 2900को काठ लगेँ मिलबाट होइन। अनि त्यसपछि भरत दालाई गाई काठ लगेर गएको 1000 रुपियाँ दिएँ कार फी। त्यसपछि बाजेको त्यो ब्लड टेस्ट गर्नु चाहिन्छ अरे, अझै दुईपल्ट तान्नुपर्छ ब्लड, त्यसको 1000 रुपियाँ त्यहाँनिर दिएँ। आज मेरो टोटल खर्च चाहिँ भयो 10,400 है। त्यहाँ अस्ति चाहिँ थियो मेरोमा 20,860 रुपिस थियो, ठिक छ। 20,860 रुपिसमा आज 10,400 मैले खर्च गर्दाखेरि चाहिँ होइन, माइनस गर्दाखेरि चाहिँ अस्तिको पैसा यो मिलाउँदा चाहिँ कति 10,460 रुपिस चाहिँ अब मेरोमा छ, ठिक छ।
त्यो हुँदाखेरि चाहिँ फेरि आज मलाई कार्डको दाजुले फर्काउनु भयो पैसा, 3500 फर्काउनु हुँदा चाहिँ अब मेरो हातमा चाहिँ रह्यो कति, 13,960 रुपिस चाहिँ अब मेरो हातमा छ है। यसबाट चाहिँ अब त्यो ऐनाको खिर्की चुक्कुल कुनै के केहरू लानुपर्ने छ, यसमा पुग्दैन। अनि एकजना सरले त पठाउँछु दिन्छु त भन्नुभएको छ, हेरौँला बादमा। अब यसको लागि चाहिँ अलिक दिन टाइम लाग्छ है। अनि आजको कथा चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला। नयाँ हो भने ज्याममै सब्सक्राइब पनि गरिदिनु है त। भनिदिनु पऱ्यो। Bye
bye.
Thank you for watching this video. Okay, bye bye and take care. Love you too family.